नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ केएनएसजी लाइभमा र हामी बिच एकजना अतिथि लिएर आएको छौँ हामीले आज। र अतिथिलाई चाहिँ म चिनजान गर्न चाहन्छु। उहाँ हुनुहुन्छ पुरुषोत्तम उपाध्याय दाहालज्यू र उहाँ हुनुहुन्छ कवि साहित्यिक। उहाँले दुईटा पुस्तक लेखी पनि सक्नुभएको छ आफ्नो भाषामा र यहाँलाई स्वागत केएनएसजी लाइभ।
धन्यवाद छ, धन्यवाद, एकदम हार्दिक धन्यवाद छ। र यो तपाईहरुको यो जुन च्यानलले जुन हाम्रो भाषा साहित्यमाथि जुन जागरण ल्याउन खोज्दै हुनुहुन्छ त्यसको लागि धन्यवाद छ। विभिन्न विभिन्न लेखकले हाम्रो लेखक लेखिकाहरूले जुन पुस्तकहरू लेख्नुभएको छ आसाम लगायत विभिन्न प्रान्तमा पढ्नुहोस् र प्रोत्साहन दिनुहोस्, भाषा साहित्य उन्नति हुन्छ। र त्यही म अनुरोध गर्छु, प्रत्येक पुस्तक पढ्नुहोस्, प्रोत्साहन दिनुहोस्। गरिब कोही साहित्यिक छन् भने त्यसलाई मद्दत गरेर पुस्तक प्रकाशनमा सहायता गर्नुहोस्। साहित्य छैन भने त्यो जाति नै छैन, भाषा छैन भने त्यो जाति नै छैन। र यो साहित्यको समाजको दर्पण हो भनिन्छ। र तपाईहरुले जुन यो जमर्को गर्दै हुनुहुन्छ भाषा साहित्यमाथि जागरण गर्ने, त्यसको लागि धन्यवाद छ। जय गोर्खा, जयतु भाषा जननी।
र अहिले चाहिँ हाम्रो भाषामा न्युज पेपर पनि निस्केको थियो, हिमालय पत्रिका भन्ने। हजुर, त्यो चाहिँ त्यो विषयमा त्यो पनि हाम्रा गोर्खाली जनमानसले पढ्न खोज्नु भएन, किनभने आसामिस पेपर नै, आसामिस पनि हाम्रो भाषा हो, तर हाम्रो भाषामा जब पेपर आइरहेछ हाम्रा मानिसहरूले पढ्न खोज्नु भएको छैन। त्यो विषयमा के भन्नु?
त्यो लेखेको पुस्तक पढ्नु र मिडियामा तपाईले मोबाइलमा पढ्नु आकाश पाताल फरक छ। तपाईले एउटा म्यागजिन किन्नुहोस्, पत्रिका किन्नुहोस्, सिरानमा राख्नुहोस्, त्यसले भाइब्रेसन पनि गर्दैन, त्यसले भात पनि माग्दैन, सब्जी पनि माग्दैन। एउटा पेपर ल्याएर सिरानमा राखेर पढ्ने बानी गरौँ। यो नपढ्नु नै हाम्रो समस्या, मोबाइलमा पढेर हुँदैन। एउटा एउटा कति हुन्छ, 5-10 रुपियाँको चिज हुन्छ, हामीले पढ्ने त्यो बानी गरौँ र लेखौँ पनि। हामीले लेखेको त्यहाँ छप्छ, कति आनन्द लाग्छ, त्यसको आनन्दै अर्को छ। हामीले इलेक्ट्रोनिक मिडियामा पढ्नु र पुस्तक पढ्नु, पत्रिका पढ्नु, पत्रिका निक्लिन्छ, चल्छ, अब अवेरनेस हुँदै जान्छ, मान्छेले अवश्य पनि पत्रिका आगामी दिनहरूमा पढ्नेछन्, हाम्रो साहित्य समृद्धि हुने नै छ।
अब हामी हरिभक्त कटुवालज्यूको केही कुरा, केही कविताहरू पनि हामी सुन्न चाहन्छौँ र तपाईको प्रतिक्रिया पनि सुन्न चाहन्छौँ।
स्वर्गीय हरिभक्त कटुवाल कम्ती उमेरमै जानुभयो। उहाँले जे दिएर जानुभयो, मलाई नेपालमा 3 जग्गा मलाई निम्तो थियो कविता पाठन गर्नु, काव्य गोष्ठीमा पोहोरको साल गएको थिएँ। मैले उहाँहरूलाई भन्ने गर्थेँ, हरिभक्त कटुवाल आज जिउँदो हुनुहुन्थ्यो भने आसाम नेपाली भाषाको राजधानी हुन्थ्यो। त्यति सशक्त काव्यकार हुनुहुन्थ्यो उहाँ। हामीले अझै पनि चिन्न सकेका छैनौँ, उहाँको कविता अध्ययन गर्न सकेका छैनौँ। र उहाँ कम्ती उमेरमै जानुभयो, आसामको पूर्वी प्रान्तमा जन्मिनुभयो, सारा विश्व हल्लाउनु भयो। उहाँको कवितामाथि अहिले रिसर्च चल्दैछ, पिएचडी हुँदैछ। र हरिभक्त कटुवालको केही कविताहरू म गाउन गइरहेको छु र कविताहरू यस प्रकार छन्। काव्यकारको नाताले अलिकति हाम्रो गुनासो पनि छ। 4 दिनको अनुष्ठानमा 2-3 घन्टाको काव्य अनुष्ठान सारा आसाममा भएका वा विभिन्न प्रान्तमा, देशका विभिन्न प्रान्तमा भएका काव्यकारहरूलाई बोलाएर अलिकति मञ्च दिएको भए, किनभने स्टुडेन्ट युनियनले जुन भन्छ काव्यकारले त्योभन्दा ज्यादा भन्छ, कविता ज्यादा बोल्छ, कथा ज्यादा बोल्छ। हाम्रो त्यो आशय थियो र भविष्यमा त्यो पनि हुन्छ। तर जस्तो हरिभक्त कटुवालको एउटा मञ्च हुनुपर्थ्यो, कटुवालले सारा विश्व चिनाए। र म कटुवालको कविता कस्तो थियो, हामीले आज कटुवाललाई किन भुल्यौँ र त्यो दुई चारवटा चिज म भन्न चाहन्छु। हामीलाई निर्धो नसम्झ भन्ने कविता हामीले गायौँ हिजो। यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यहीँ बगेको छ, हाम्रो पनि तातो पसिना यहीँ खसेको छ। त्यस्तो काव्यकार जसले नेपालदेखि सारा विश्व हराए काव्यकारको एउटा यहाँ मञ्च भविष्यमा आक्सुले तयार गरोस्। कुनै पनि मञ्चमा हरिभक्त कटुवाललाई याद गरोस्। हरिभक्त कटुवालको कविता हेर्नुहोस्। प्रिय आकाशका 9 लाख चम्किने तारा, दुई तारा ल्याई लुर्कना बनाई तिम्रो कानमा लगाइदिन सके कस्तो हुँदो हो। तर उहाँले भन्नुभयो, हर्के चामे रने बिरे कति छन् धरतीमै हाम्रा तारा। हाम्रा गोर्खाली जनतालाई उहाँले हर्के चामे रने कति छन् तारा। प्रियलाई उनले भनेका छन्, प्रिय तिमी अलिक दिन बुच्चै बसिदेऊ, यी धरतीका रत्न बटुली हामी सँगारौँला। यस्तो धरतीको रत्नलाई हर्के चामे रने बिरेलाई उहाँले भन्नु। र हरिभक्त कटुवाललाई हामीले भुल्नु हुँदैन। हामीले साहित्यको माध्यमबाट पनि बहुत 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 हामीहरूले अघि बढ्न सक्छौँ र हामीले हाम्रो उद्घास गर्न सक्छौँ। जस्तै हरिभक्त कटुवालको कविता म कतिपय भन्दैछु। पसलमा सजाइराखेको सोकेसको चुरा जस्तो यो जिन्दगी, पसलमा सोकेसमा सजाइराखेको चुरा जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै पट्ट फुट्न सक्छ यो जिन्दगी, रबरको सस्ता चप्पल जस्तो यो जिन्दगी, हिँड्दा हिँड्दै चट्ट चुनिन सक्छ यो जिन्दगी, यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी। यो सबलाई हामीले नभुलौँ। यो सबलाई लिएर, सब काव्यकारलाई लिएर यो पनि एउटा आन्दोलनमा, यो गोर्खाको आन्दोलनमा काव्यकारहरूलाई पनि सामेल गर्न मलाई अनुरोध रह्यो। मन त फलामकै भए असल हुन्छ, न त घात प्रतिघातमा रुन्छ, नत्र सयपत्री र बाबरीले बाटो चुन्छ, छेक्छ। मन त फलामकै भए असल हुन्छ। हेर्नुहोस् न कस्तो कविता दिएर जानुभएको छ। कसैले चिम्ट्यो एक कप्टेरा त्यतै टाँसियो, कसैले मुस्कान फ्याँक्यो उसैको पछ्यौरीमा गाँसियो, जहिले पनि जलेकै छ जता पनि ढलेकै छ, मनको बह कसैसित नक कसले बुक्छ कसले सुन्छ, मन त फलामकै भए असल हुन्छ। म आज यो शुभ दिनमा उहाँलाई नै स्मरण गर्न चाहन्छु, किन हामी उहाँकै पछि पछि लागेर साहित्य, हरिभक्त कटुवालको साहित्य कविता लिएर 5-6 जनाले रिसर्च गर्दैछन् उहाँको किताबलाई, कवितालाई। र हरिभक्त कटुवाललाई पनि हामीले विद्यार्थी होस्, गोर्खा सम्मेलन होस्, कुनै पनि गोर्खा सम्मेलन कहिले भुल्नु हुँदैन। उहाँको वार्ता हरदम हाम्रो उन्नति गोर्खाकै माथि छ, गोर्खाको उन्नति माथि नै छ। ठुलो ठुलो पहाडमा नेपाली नै चढ्यो, पहाड काटी गोली खाई नेपाली नै मर्यो, तातो तातो गोली खाई नेपाली नै मर्यो, तर यो नेपाली आज किन पछि पर्यो? उहाँले आजभन्दा 40-50 वर्ष अघि भन्नुभएका यस्ता यस्ता कथा थिए। एउटा गाउँमा जानुभयो, दुखिया गाउँमा कस्तो समाज व्यवस्था थियो हाम्रो, केरासिन तेल थिएन, अँध्यारो थियो। बरु म कवि हरिभक्त कटुवाल नभएर एक रित्तो भाँडोभरि मट्टी तेल भइदिएको भए कसैको घर एक रात एक छाक उज्यालो पार्ने थिए। कस्तो अभिव्यक्ति थियो, कस्तो हाम्रो समाज व्यवस्था थियो। हामी कसरी चल्यौँ, न ऋणधार न सरकारको केही सहायता, हामी आफै चल्थ्यौँ, आफै गाई बाख्रा पालेर चल्थ्यौँ। उहाँले एकदम त्यो भन्दै जानुभयो। एउटा सर वनभित्र कता लुक्छ लुक्छ, हाँसो भन्छु भित्री मन कता दुख्छ दुख्छ, फुलैसित फुलु भन्छु ओइली झर्ने डर छ, जति नगिच पुग्छु भन्छु उति हुन्छ पर, बाँधु भन्छु तिमीलाई कता फुक्छ फुक्छ, हाँसु भन्छु भित्री मन कता दुख्छ दुख्छ। हेर्नुहोस् त, यस्ता यस्ता कविता दिएर जानुभएको छ एकजना महापुरुषले। हामी टेन्सन भयो भन्छौँ, दुःख भयो भन्छौँ, हरिभक्त कटुवालले के भनेर सम्झाउनु भएको छ? मुक्त त ढुङ्गा हुन्छ, मुक्त त ढुङ्गा हुन्छ, न त उसको दुख्ने मुटु हुन्छ, न देख्ने आँखा हुन्छ। कसैले पर्खाल लगाए पर्खाल बन्छ, सडक बनाए सडक हुन्छ, सायद त्यसैले त्यसको पूजा हुन्छ, ऊ ईश्वर बन्छ, मुक्त त ढुङ्गा हुन्छ। कस्तो लेख्नुभएको छ, रक्सीमाथि लेख्नुभएको छ। सपना बोकेर आइदिने रातहरूलाई एउटा सलाम, सपना खोसेर लैजाने प्रभातलाई पनि सलाम, सजिलैसित जिउने एउटा मिठो न्यु पाएको छु, रक्सी बनाइदिने पहिलो स्रष्टालाई अर्को सलाम। म आफ्नै बाटो हिँडिरहेको हुन्छु, खुट्टा अन्तै कतै गइदिएको हुन्छ, म तिमीलाई नै सम्झिरहेको हुन्छु, तर अर्कै कसैले मलाई तानिरहेको हुन्छ। विश्वास गर, म कायल छु तिम्रो मुस्कान जस्तै यो रक्सीसित, कहिले उसले मलाई खाइरहेको हुन्छ, कहिले मैले उसलाई खाइरहेको हुन्छु, कहिले उसले मलाई खाइरहेको हुन्छ, कहिले मैले उसलाई खाइरहेको हुन्छु। र उहाँको विभिन्न कविताहरू माध्यमबाट हामीले युनिभर्सिटीमा पढ्छौँ, ऊ पढ्छौँ, विद्यार्थीहरूले पढ्छन्। र हामीले हरिभक्त कटुवाललाई बेस लिएर अघि बढ्नुपर्छ। काव्यले आक्सुले पनि बोल्छ, गोर्खा सम्मेलन पनि बोल्छ, महिला समितिले पनि बोल्छ। हामीले काव्यको माध्यमबाट बोल्छौँ र देश विकास हुन्छ। काव्यलाई नभुलौँ र आगामी दिनहरूमा सबै काव्यकारहरूलाई बोलाएर एउटा मञ्चमा उहाँहरूको पनि सुनौँ, उहाँहरूलाई आफ्नो समस्या भने उहाँले कविता लेखेर, कथा लेखेर सारा विश्वलाई नै हाम्रो समस्या सुनाउनु हुनेछ। र यस्तै छ हाम्रा कथाहरू, उहाँका कविता एक से एक छन्। बा पाठशाला जान्न म इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको, कस्तो शब्द छ। लास्टमा भन्नुभएको छ कटुवालले, मलाई एउटा कोदालो चाहिएको छ, म पानी पानी भइरहेको छु, म पानी पानी भइरहेको छु, कारखानामा लगाऊ चक्की चलाइदिन्छु, कारखानामा लगाऊ चक्की चलाइदिन्छु, खेतमा लगाऊ हरियाली फैलाइदिन्छु, म पानी पानी भइरहेको छु। कस्तो कविताहरू छन्। र मलाई आज यो यत्रो ठुलो महोत्सव, 4 दिने महोत्सवमा हरिभक्त कटुवालको साह्रै याद आयो। भविष्यमा उहाँको शालिग पनि होस्, भविष्यमा एक दिन मञ्च हरिभक्त कटुवालको नाममा पनि होस्, हाम्रो साहित्य पनि बढोस्, विद्यार्थी सङ्गठनले पनि उत्तरोत्तर प्रगति गरोस्, गोर्खा सम्मेलनले पनि गरोस्, विभिन्न सङ्गठनले गरून्, तर साहित्यलाई नभुलौँ। बुक स्टलमा पुस्तकहरू छन्, पुस्तक पढ्ने मानिसहरू छैनन्। जबसम्म हामीले खेती गऱ्यौँ, कोदो रोप्यौँ, धान रोप्यौँ, तोरी रोप्यौँ, विद्या हामीले रोपेका छैनौँ। विद्या रोप्नको लागि एउटै चिज हो अध्ययन। हामीले अध्ययन गर्दैनौँ। अध्ययन गर्न जरुरी छ, पुस्तक पढ्न जरुरी छ। तपाईँहरूले पुस्तक पढिदिनु भने काव्यकारहरू रमाउनेछन्। काव्यकारहरू रमायो भने विश्व दरबारमा गएर हाम्रो समस्या भन्नेछन्। मेरो अनुरोध छ सबैलाई, पुनर् हरिभक्त कटुवाललाई बेस लिएर हामीले काव्यको आधारबाट हामी विकासतिर लम्क्यौँ। धन्यवाद, मलाई यो दुई चार शब्द बोल्ने मौका दिनुभयो, बहुत धन्यवाद। जय गोर्खा, जयतु भाषा जननी। अरू केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ।
हामी समक्ष इतिमध्ये पुरुषोत्तम दाहालज्यू हुनुहुन्थ्यो र उहाँबिच पनि हामीले दुई कुरा जान्न पायौँ। हाम्रा दर्शकवृन्दले पन्जाब नेसनल ब्याङ्कमा पनि कर्मरत हुनुहुन्छ। साथैमा उहाँ साहित्यिक हुनुहुन्छ एकजना र कविताहरू पनि लेख्नुहुन्छ। र अहिले सर, नेपाली भाषा हाम्रो मेन गरी हाम्रो गोर्खाली स्टुडेन्टहरूले अलिक लिन खोज्नुहुन्न, किनभने नेपाली पुस्तकहरू आसाममा भेटिँदैनन्। र त्यस बिचमा चाहिँ के, त्यस विषयमा के भन्न चाहनुहुन्छ?
यो त हामीले नेपाली अध्ययन गर्नु नखोजेको, हामीले आफै दुःख पाउन खोजेको हो। इच्छा गर्दा सब थोक हुन्छ, इच्छा नगर्दा केही थोक हुँदैन। अहिले एमाजोनदेखि लिएर कति किताब हाम्रो अहिले नेपालमा, मैले अहिले आसाममा तिनसुकियाबाट धुबुरीसम्म गर्नु भने हामी 60-70 जना हामी काव्यकारले बसेर कटन विश्वविद्यालयमा पहिलो वर्षमा विद्यार्थीहरूलाई फिस कम्ती भयो भन्दा हामी सबैले 500, 1000, 200 कति कति उठाएर त्यो दिइदिउँ। दोस्रो वर्ष पनि हामीले दियौँ, सबले दिएका छन्, यहाँ कोही पनि छैनन्। र अब विद्यार्थी नभएर बन्द हुँदै जाँदैछ। कटनमा नेपाली डिप्लोमा भनेर सुन्दैछु, दुःखको कुरो यो नहोस्। र हामीहरूले नेपाली भाषा पढेनौँ, किस्त पाइनौँ भनेर दुःख हामीले नै पाउने हो। मान्यता प्राप्त भाषा हो। नेपाली भाषामा विभिन्न पोस्ट खुल्छन् स्कुलहरूमा। हामीले यो भाषालाई माया गर्नु। कुनै पनि भाषालाई, असमिया, नेपाली, हिन्दी, कुनै पनि भाषा साहित्य साधन, साहित्य साधन हो। साहित्यले बोलेको चिज कसैले काट्न सक्दैन। हामीले लेखेको एउटा ट्विट मोदीजीलाई पनि गर्न सक्छौँ, मुख्यमन्त्रीलाई पनि गर्न सक्छौँ। एउटा काव्यकारले गरेको ट्विट र एउटा अरूले गरेको ट्विटमा बहुत फरक हुन्छ। र हामीले कष्ट गरेर भए पनि किताब पढौँ, पुस्तक पढ्ने बानी गरौँ, काव्यकारहरूलाई सम्मान गरौँ, मात्रै देशको उन्नति हुन्छ। नत्र भने हामी किताब पाइनौँ, यो असुविधा भयो, असुविधा सबैलाई हुनु। अहिले किताब एउटा काव्यकारले छपाउँदा कति कति कष्ट हुन्छ थाहा छ। योपालि नैनाजीले भेट्नुभयो युवा पुरस्कार, त्यसपछि युद्धवीर राणा सरले भेट्नुभयो, 10 जनाले भेटेका छन् हाम्रा। ती काव्यकारहरू आज यहाँ हुन्थे भने अझै राम्रो हुन्थ्यो। ती काव्यकारहरूलाई मञ्चमा राखिन्थ्यो भने अझै भविष्यको दिनमा अवश्य पनि होला। र सबैलाई मेरो अनुरोध छ, यो यति राम्रो भाषा छ, यो भाषा जस्तो सिक्दाखेरि सबै सिकिन्छ। हामी भाषालाई माया गरौँ। भाषा, प्रान्तीय भाषाको प्रगति भएन भने राष्ट्रको भाषाको पनि हुँदैन। अहिले नयाँ एजुकेसन पोलिसीमा पनि 15% जुन भाषाको विद्यार्थी छ त्यसलाई पढाउनु भनेर आएको छ क्लास 5 सम्म। र हामीले भाषा पढ्नै पर्छ, आफ्नो भाषा जोगाउनै पर्छ।
सर, एकपट्टि छ जे नेपाली भाषामा त्यस्तो केही स्कोप नै छैन भनेर हाम्रा स्टुडेन्टहरूले पढ्न खोज्नुहुन्न र एकपट्टि छ साहित्य एकाडेमी, नेपाली साहित्य एकाडेमी एवार्ड पनि ल्याइराख्नु भएको छ। एकपट्टि गौरव पनि, आफ्नो भाषालाई गौरव पनि पार्नुहुँदैछ, एकपट्टि हाम्रा बच्चाहरूले, स्टुडेन्टहरूले पढ्न पनि स्कोप छैन नेपाली भाषामा भन्छ, त्यस विषयमा चाहिँ के भन्नु?
स्कोप छ, स्कोप नभएको होइन। नेपालीको डिप्लोमा लिन 1 वर्षको कोर्स हो। 1 वर्ष कुनै विद्यार्थी गुवाहाटी आएर नेपालीको 3 घन्टाको क्लास हुन्छ, त्यसले 8 घन्टा अरू अरू एक्जाम दिन सक्छ, ब्याङ्कको एक्जाम, एलआइसीको एक्जाम, एसएससीको एक्जाम। गुवाहाटी आएर यता नेपाली पनि 3 घन्टा अध्ययन गर्छ, अरू भारतीय परीक्षाहरू पनि दिन्छ, दोहोरा काम हुन्छ, झन् राम्रो हुन्छ। नेपालीमा डिप्लोमा प्लस अब यदि क्लास 5 सम्म 15% गोर्खा भएको जग्गामा गोर्खा टिचर चाहियो भने कहाँबाट ल्याउनु हामीले 400-500 टिचर? त्यो त पढेर राख्यो, एउटा डिप्लोमा लिएर राख्यो भने त भविष्यमा काम दिन्छ। काम नदिए पनि आफ्नो भाषा हो, दुःख पर्दा आमै भनिन्छ, आइया भनिन्छ, आथा भनिन्छ, अङ्ग्रेजी शब्दले काम दिँदैन। जस्तै बोले पनि हाम्रै भाषा हो र यो हामीले एक्सक्युज गर्न पाइँदैन। र हामीले इच्छा गऱ्यौँ भने भाषा सिक्न पनि सकिन्छ, पढ्न पनि सकिन्छ, लेख्न पनि सकिन्छ। म भाषै नजान्ने, नेपाली नपढेको असमीमा लेख्ने मान्छे अहिले किताब लेखेँ दुईवटा। र सबैलाई अनुरोध छ, आउनुहोस्। यस्तो रमाउने भाषा छ यो भाषा। मैले भने नि, यो भाषामा सिलोक पनि छ, तपाईँको के छैन यो भाषामा, तुक्का छ, मुक्तक छ, सङ्गिनी छ, बालन छ। सङ्गिनी बालन त झन् राम्रो राम्रो। हाम्रो तामाङ सेलो छ, तामाङ सेलै दुई चारवटा गाइयो भने नै भाषा सिकिन्छ। के छैन?
यो विश्वविद्यालयहरूमा मेजरको समस्या, अनर्सको समस्या हामीले देख्न पाएको छौँ, त्यस विषयमा चाहिँ के कति प्रायःले स्टुडेन्टले चाहिँ पढ्न खोज्छन् तर उहाँहरूले अनर्स भेट्नुहुन्न।
हजुर, अनर्सको अनर्स अहिले दुईवटा तिनवटा कलेजमा सायद छ होला। अब सायद यो एपोइन्टमेन्टको उहाँहरूको प्रोफेसरको नियुक्ति पनि हुन्छ, पुस्तक पनि अब एभाइलेबल सायद गर्नुहुन्छ, नेपाली भाषा परिषदले पनि गर्नुहुन्छ। हामी पनि मद्दत गर्छौँ, जनताले यत्रो 30 लाख भनिन्छ जब हामी पनि मद्दत गर्छौँ र हुन्छ, निराश नहौँ, हामीले लियौँ, नेपालीमा मेजर लियौँ, नेपालीमा मेजर लिएर हामीले फेरि पिएचडी पनि हुन्छ, IS पनि त नेपालीमा दिन सकिन्छ, नेपाली एउटा सब्जेक्टमा दिन सकिन्छ, आफ्नो भाषा। र रमाउने भाषा त यही हो नि। ल बुढो भएपछि, उमेर भएपछि म भाषा सिक्छु भनेर हुँदैन। एकदम 6 महिना र 1 वर्षको डिप्लोमा लिनलाई के समस्या छ? म त देख्छु केही समस्या छैन। आमाको भाषा, त्यो डिप्लोमा लिन आउँदाखेरि अरू परीक्षा पनि दिनु, डिप्लोमा पनि लिनु, हामी त छँदैछौँ र सबैले मद्दत गर्छ। यो कुरा मैले सबै जग्गा उत्थापन गरिसकेको छु। यहाँ जिटिसीको चेयरम्यान साहबलाई पनि भनेको छु, हाम्रो एमएलए साहबहरूलाई पनि भनिसकेको छु, विभिन्नजनलाई भनेको छु। उहाँहरूले पनि बडा पोजिटिभ लिनुभएको छ। र हाम्रो भाषा बहुत उच्च, हाम्रो भाषा बहुत उच्च र हाम्रो रचना किताबहरू हामीले पढ्यौँ भने हामीलाई रस पसिहाल्छ।
यति भन्दै म अनुरोध गर्दछु गोर्खाली स्टुडेन्टहरूलाई जे हाम्रो भाषा पढ्नुहोस्। हाम्रो भाषा यति मिठो भाषा छ, आमाको भाषा। र म अनुरोध गर्छु मेरा दर्शकवृन्दहरूलाई र पेरेन्ट्सहरूलाई पनि अनुरोध गर्छु आफ्नो बच्चाहरूलाई आफ्नो भाषा पढाउनुहोस्। र यति भन्दै सरसँग म बिदा लिन चाहन्छु।
नमस्कार।